हामी के भन्छौँ भनेदेखि नेपालमा ठुलो उद्योग घरानाहरू भन्दा पनि जबसम्म साना तथा मझौला उद्यमीहरूको प्रवर्धन हुँदैन, जबसम्म सानो उद्योगीहरूको व्यवस्थापन हुँदैन र सानो उद्योगीहरूको औद्योगिक क्रान्ति हुँदैन, तबसम्म देशमा आर्थिक क्रान्ति हुँदैन भन्ने कुरा स्पष्ट सबैले बुझेको कुरा हो। तर तैपनि सबै कुराहरूमा औल्याउन सकेको छैन। तपाईँहरू जति पनि दुःख गरेर राख्नुभएको छ, मैले हेरिरहेको हुन्छु, तपाईँ केन्द्रदेखि लिएर जिल्लाका साथीहरू जति पनि छ, घरेलु महासङ्घ त साना तथा घरेलु महासङ्घका तपाईँहरू साथी यति इन्भल्भ लागिराख्नु भएको छ, डे टु डे लागिराख्नु भएको छ। हाम्रो उद्योग वाणिज्य, जिल्ला उद्योग वाणिज्य सङ्घ भन्दा पनि बढी तपाईँहरूले दुःख गरिरहेको हामी देख्छौँ। तर सरकारले यसलाई चाहिँ प्रत्यक्ष रूपमा सम्बोधन गर्नुपर्छ भन्ने कुरा हामीले निरन्तर रूपमा राखेका छौँ। अहिले हामी उमेश दाईलाई म के पनि भन्न चाहन्छु, म उपाध्यक्ष हुँदाखेरि पनि म यहाँ दुईचोटि आएर मिटिङ बसेको छु उहाँहरूसँग, यहीँ अफिस आएर मिटिङ बसेको छु। किनभनेदेखि हामीले बोल्ने कुरा एउटै हुनु पर्यो। तपाईँहरूले बोल्ने कुरा र हामीले बोल्ने कुरा फरक भयो भनेदेखि सरकारले सुनाइ हुँदैन। हामीले बोल्ने बेलामा हामी ठुलो उद्योगपतिहरू भनेर सुनिन्छ उहाँहरूले, तर हाम्रो पनि त साना उद्योगपतिहरू, साना व्यवसाय थुप्रै छन्। जस्तै तपाईँको उद्योग एसोसिएटको ठुलो उद्योगपतिदेखि लिएर जिल्ला नगरमा त्यो सानो सानो पसल व्यापारदेखि लिएर सबै हामीसँग सम्बन्ध छ र तपाईँहरूका सदस्यहरू पनि हामीसँगै जिल्ला जिल्लामा सम्बन्धित हुनुहुन्छ। त्यसले गर्दाखेरि हामी एक अर्काका परिपूरक हौँ। त्यसले गर्दाखेरि हामीले उठाउने मुद्दाहरू साना तथा मझौला उद्यमीहरू, उद्यमशीलताका विकासका कुराहरू, यो प्रोग्रामका कुराहरू सबै हामी मिलेर जानुपर्छ। हामी उमेश दाईलाई र पदाधिकारी साथीलाई के भन्छ भनेदेखि हामीले पनि हाम्रो पनि अब समितिहरू हुन्छ, समिति मार्फत चाहिँ तपाईँहरूसँग समन्वय गराउनु छ। किनभनेदेखि हिजो म जिल्ला नगरको मात्र उपाध्यक्ष थिएँ, अब अहिले वरिष्ठ उपाध्यक्ष भइसकेपछि मैले वस्तुगत, एसोसिएट र जिल्ला नगर तिनटैलाई समेटेर लानुपर्ने छ। त्यसले गर्दाखेरि वस्तुगतका साथीहरू जति पनि महासङ्घ अलिकति चलायमान भनेको हाम्रो वस्तुगतका साथीहरू हो। वस्तुगतका साथीहरू जति पनि हुनुहुन्छ उहाँहरूले गर्दाखेरि महासङ्घमा धेरै इन्भल्भ पनि हुनुहुन्छ। उहाँहरू जति पनि कार्य समिति साथीहरू छ, सबभन्दा बढी इन्ट्रेस्टले उहाँहरूले देखाउनु भएको छ। त्यसले गर्दाखेरि वस्तुगतका साथीहरूलाई समन्वय गर्ने र सहकार्य गर्ने कुराहरूमा पनि हामी लाग्छौँ। र अर्को मुख्य कुरा के छ भनेदेखि अहिले हामीले गर्नुपर्ने कुरा, हामीले जति पनि सरकारसँग कुरा गर्छौँ, हिजोको बजेट भाषणमा पनि त्यो सम्बोधनहरू त्यति राम्रोसँग भएको देखेन। हामीले अरू केही पनि चाहिँदैन, जस्तै हामीले नेपाल सरकारले अहिले जति पनि ट्रेनिङ प्रोग्रामहरू गरिरहेको छ, हामीले हजुर हजुर भनेर मागेर चाहिँ हामीले प्रोग्राम मागेर हिँड्नुपर्छ। किनभनेदेखि हाम्रा भोलिन्टियरहरूले घरबाट पैसा राखेर ट्रेनिङ गर्ने कुरा त भएन। तपाईँहरूका जिल्लाका, हाम्रा जिल्लाका साथीहरूले चाहिँ हजुर हजुर भनेर मागेर प्रोग्राम लिएर हिँड्नुपर्नेछ। अहिले यहाँ समस्या कस्तो भयो भनेदेखि नेपाल सरकार र प्रदेश सरकार, प्रदेश सरकार स्थानीयमा गइसकेपछि स्थानीय सरकारको तहबाट वडा अध्यक्ष र वडा सदस्यहरूले ट्रेनिङ दिइरहेको अवस्था छ। यो आर्थिकसँग सम्बन्धित सिपमूलक र आयमूलक ट्रेनिङहरू, चाहे महिलाको होस्, चाहे युवाको होस्, चाहे कृषकको होस्, जुन पनि ट्रेनिङहरू स्थानीय निकायले चाहिँ अगुवाई चाहिँ गरोस्, तर यसको समन्वयकारी भूमिका चाहिँ हामीले गर्नुपर्छ भन्ने कुरा हामीले राखेका छौँ। त्यसले गर्दाखेरि सबभन्दा मेन कुरा चाहिँ तपाईँहरू र हामी मिलेर यो कुरा उठाउन सक्यो भनेदेखि जायज व्यक्तिलाई चाहिँ ट्रेनिङ पुग्छ, जायज व्यक्तिले चाहिँ काम गर्ने हुन्छ। अहिले कस्तो भयो भनेदेखि व्यक्ति हेरेर चाहिँ तपाईँको ट्रेनिङ दिने, एउटा एउटा व्यक्तिलाई 8वटा 10वटा प्रमाणपत्र झुन्डाइरहेको छ, त्यसले राम्रोसँग काम गरेको छैन। र जति पनि हामीले जुन ट्रेनिङ दिइरहेको छ त्यसले फ्रुटफुल भइरहेछ, त्यसले राम्रोसँग कामहरू गरिरहेछ। 10 जनाले ट्रेनिङ लियो भनेदेखि मिनिमम पनि 6-7 जनाले चाहिँ रोजगारीमूलक कामहरू गरिरहेको छ हामीले ट्रेनिङ दिनेहरू। त्यसले गर्दाखेरि यो पैसाहरू खेर गइरहेको छ। त्यसलाई चाहिँ एकत्रित रूपमा हामीले साना साना घरेलु तथा साना उद्योग महासङ्घ र नेपाल उद्योग वाणिज्य महासङ्घसँग समन्वय गरेर मात्र जिल्लामा ट्रेनिङ गर्नुपर्छ।